यो बिचौलियाको प्रभावमा, दबावमा बिचौलियाको सेवा गर्न बनेको सरकार हो, राष्ट्रको जनताको सेवा गर्दैन भन्ने कुरा प्रमाणित भइसकेको छ।
तर तपाईँहरूको पनि सरकारमा पनि बस्ने अनि त्यसपछि सरकारको पनि आलोचना गर्ने त्यो खालको डबल स्ट्यान्डर्ड पनि तपाईँहरूको बेला बेलामा देखिन्छ।
होइन, हामी कहिले पनि सरकारको अब पूर्ण रूपमा दास भयो भनेर कहिले पनि भनेको छैनौँ।
22 गते हामी 23 गते अल्टिमेटम दिएका छौँ। 23 गतेमा केही आएन भनेदेखि हामी बाहिर हिँड्छौँ, बाहिर हिँड्छौँ पक्कै पनि।
सरकारबाट बाहिरिनुहुन्छ।
हामी चाहिँ डराउँदैनौँ। सरकारमा बसेर हामीले ओठ लाग्ने काम चाहिँ गर्दैनौँ
समिति त हिजो रवि लामिछानेको सहकारी प्रकरण बाहेक संसद अवरुद्ध भएर संसदीय छानबिन समिति बनेको अन्य त तत्काल देखिँदैन, केही पनि देखिँदैन।
होइन, यो सरकारले जवाफ दिनु पर्दैन।
अहिलेको गठबन्धन अस्वाभाविक गठबन्धन, अप्राकृतिक गठबन्धन हो, यो सबैजनाले बुझेकै कुरा हो, सबैजनाले भनिरहेको पनि कुरा हो।
झुट को हो त, गलत को हो? कुलमान घिसिङ अथवा चाहिँ के भन्छ हितेन्द्रदेव शाक्य? निजीकरण गर्न निम्ति, जल माफियालाई सुम्पिनको निम्ति दीपक खड्का सहितको के हो यो प्रपञ्चको रूपमा जारी गरेको श्वेतपत्र भनेर हामी अनुमान गर्न सक्छौँ।
होइन। दोषी को हो भन्ने हामीले चिन्न मात्रै पाऊँ, त्यति मात्रै हो हाम्रो चाहना। तथ्य कुरा के हो त त्यो देखियोस् न, होइन? म किन नहुँ, मेरो छोरो रेशम चौधरी संरक्षक, मै दोषी हुने, मैले पनि कानुन सङ्गत र जनता समक्षमा सही कुरा चाहिँ नि ल्याउनुपर्छ।
कसरी कुलमानलाई डोमिनेट गर्ने र आफू होइन, आफू राम्रो हुने, कुलमानलाई नराम्रो बनाउने।
यो सच्चाइ छैन।
त्यसपछि विद्युत प्राधिकरणलाई कमजोर बनाएर के गर्ने भन्दाखेरि कमिसनमा आधारित चाहिँ अब विद्युत प्राधिकरण सञ्चालन निम्ति गरिएको यो नाटक पनि हुनसक्छ। कुनै पनि हालतमा 99.99% चाहिँ देउवाजीलाई सत्ता हस्तान्तरण गर्नुहुन्छ भन्ने कुरा जनताले नै पत्याएको छैन, हामीले त पत्याउने कुरै भएन। नेकपा एमालेलाई ओलीजीले अपहरण गरेर बन्ध्याकरण गरेर राखिराख्नु भएको छ।
किनकि उनीहरूको कोटाबाट न्यायाधीश बनाएको हुन्छ, उनीहरूको कोटाबाट आयोग बनाएको हुन्छ। त्यस कारणले यो जुन राजनीतिक भ्रष्टाचारको जुन छुट बन्ने कन्ट्रीको रूपमा देखा परिरहेछ नेपाल, त्यसलाई यहाँ हामीलाई झकझोरिरहेछ कि होइन। हामी यसलाई उभिएर च्यालेन्ज गर्छौँ कि नेपालमा रुल अफ ल कायम हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, कुनै किसिमको भ्रष्टाचारलाई हामी बढावा दिन्न। सानो भ्रष्टाचार गर्ने पनि भ्रष्टाचारी हो, ठुलो भ्रष्टाचार गर्ने पनि भ्रष्टाचारी हो। त्यस कारणले त्यो जुन हामी प्रतिवेदन अध्ययन गर्दैछौँ, हिजो पाएको छु, अध्ययन गर्दैछु, त्यसलाई हामी विस्तृत छानबिनको लागि पनि कुरा गर्छौँ। र जहाँसम्म भैरवा कुरा हो, भैरवालाई फेरि पुनर् त्यसलाई गैर अनुगमन गरेर त्यसको जुन भ्रष्टाचारको पक्ष जग्गा अधिग्रहणमा छ, त्यो जग्गा अधिग्रहणको पक्ष हेरेर हामी त्यसलाई रिपोर्ट अगाडि बढाउँछौँ।
पुष्पकमल दाहाल प्रचण्ड तपाईँ पार्टी अध्यक्ष र केपी शर्मा ओली बीचको भेटवार्तालाई विशेष तरिकाले हेरिँदैछ। के अब वाम एकता फेरि एक ठाउँमा आउन लाग्यो हो?
त्यसो होइन, निश्चित विषयसँग केन्द्रित रहेर छलफल प्रारम्भ भएको हो। विशेषतः यो शान्ति प्रक्रिया तार्किक पुर्याउने कुरा, सत्य निरूपण तथा मिलमा आयोगका कामलाई गति दिने विषयमै अब छलफल केन्द्रित भएको। समसामयिक राजनीतिक विषयमा छलफल हुने कुरा स्वाभाविक हो, तर यसको अर्थ सहकार्यको प्रक्रियासम्म पुग्यो भन्न आवश्यक छैन र त्यो विषय पनि होइन,
होइन, तपाईँहरूले अब जसरी काङ्ग्रेसलाई बारम्बार यसो जालो फाकिरहनु भएको थियो, कङ्ग्रेसले अब नपत्याउने अवस्था आएपछि फेरि एमालेसँगै सरकार बनाउन लाग्यो त होइन भन्ने प्रकारले
त्यस्तो छैन। सत्ता सहकार्यसँग सम्बन्धित विषयमा हाम्रो एमालेसँग अहिले औपचारिक छलफल सुरु पनि भएको छैन। बरु अनौपचारिक ढङ्गले नेपाली कङ्ग्रेससँग लामो सहयात्रा चुनाव निर्वाचनसँगको गठबन्धन पछिल्ला कमी कमजोरीको बारेमा अलिकति छलफल त चलेकै छ। फेरि एमालेसँगको सहकार्य तोडिएको पनि कङ्ग्रेसको तर्फबाट राष्ट्रपतिमा हामीले चाहिँ रामचन्द्र पौडेल, सामान्य राष्ट्रपति रामचन्द्र पौडेललाई ल्याइसके तोडिएको हुनाले त्यहीँदेखि नै सुरु गरौँ भनेर एउटा पर्याप्त छलफलको आधार त बरु कङ्ग्रेससँग चलिरहेको देखिन्छ। तर एमालेसँग सत्ता सहकार्यको बारेमा चाहिँ हाम्रो औपचारिक छलफल भएको छैन, हुने अवस्था पनि अहिले छैन।
भनेको तत्काल छैन, एमालेसँगको तत्काल सहकार्य हुने अवस्था।
अहिले तत्काल छ होइन, तत्काल होइन। यो चाहिँ के वामपन्थी सहकारी यहाँले भन्नुभयो, नेकपा एमालेलाई ओलीजीले अपहरण गरेर बन्ध्याकरण गरेर राखिराख्नु भएको छ। ओलीजीको अपहरणबाट मुक्त भएपछि एमालेसँग सहकार्य सुरु हुन सक्छ, किनकि हामी वैधानिक तरिकाबाटै समाजवादी क्रान्तिसम्म जाने, प्रत्येक 5 वर्षमा जनताबाट अनुमोदित हुने भन्ने जो हाम्रो एउटा चाहिँ अब दृष्टिकोण र एमालेको दृष्टिकोण करिब करिब मिल्छ। नमिलेको त के हो भन्दा ओलीजीको जुन स्वेच्छाचारी कार्यशैली छ, कार्यदिशामा करिब करिब समानता हुँदाहुँदै पनि कार्यशैलीमा देखिएको जुन समस्या छ त्यो पनि मुख्य नेतृत्वमा समस्या भएपछि हाम्रो सहकार्य हुन नसक्यो। त्यस कारण अहिले तत्काल अहिलेकै अवस्थामा चाहिँ वामपन्थी सहकार्य र सत्ता सहकार्य एमालेसँग हुने सम्भावना छैन।
भारतका विदेश मन्त्री विजय चौथेवालेले कम्युनिस्ट नेताहरूलाई विशेष त भेटेर जानुभयो। यसले एक प्रकारको शङ्का पैदा गरिदियो कि अब कतै सत्ता उथल पिथल भइरहेको हो कि अझ काङ्ग्रेसपट्टिलाई धोका दिने अवस्था आयो कि केपी शर्मा ओलीज्यूले भन्ने पनि हेरिँदैछ। यो भेटको सन्देश चाहिँ के हुन्छ?
यस्तो छ, उहाँहरूको पछिल्लो समय ओली सरकार बनिसकेपछि अन्तर्राष्ट्रिय जगतले अनुमोदन नगरेको कुरा सत्य हो होइन। मलाई लाग्छ 26 पटक लगातार भारतसँग उहाँहरूले निम्तो माग्दा पनि भारत सरकारतर्फबाट अहिलेसम्म औपचारिक निम्तो नआइसकेपछि अब अन्तर्राष्ट्रिय जगतले, त्यो चाहे चाइना होस् भारत, अन्तर्राष्ट्रिय जगतले ओली सरकारलाई अस्वीकार गरेको छ, अनुमोदन गरेको छैन, जनताले अनुमोदन गरेको छैन, मिडियाले अनुमोदन गरेको छैन। उहाँको गतिविधिले नै हामीले जे आरोप सुरुमा लगाएको थियौँ त्यो आरोप पुष्टि हुँदै गएको छ। यो बिचौलियाको प्रभावमा, दबावमा बिचौलियाको सेवा गर्न बनेको सरकार हो, राष्ट्रको जनताको सेवा गर्दैन भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यहाँ पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा स्वभावले हाम्रा छिमेकी राष्ट्रहरूको चाहिँ नेतृत्वमा एउटा चासो चिन्ता हुनु, अलिअलि चाहिँ के छ भनेर बुझाइमा चाहिँ समानता कायम गर्न आउनु स्वाभाविक हो। यसको अर्थ तत्काल यहाँको चाहिँ सत्ता समीकरणमै फेरबदल आउने गरी त्यो भ्रमणलाई लिनु उपयुक्त पनि हुँदैन।
केपी शर्मा ओलीज्यूले 14 महिनापछि म हस्तान्तरण गर्छु शेरबहादुर देउवालाई सत्ता, त्यसपछि उहाँले चलाउनुहुन्छ भनिरहँदा विश्वस्त हुनुहुन्छ तपाईँहरू? उहाँले स्वीकार उहाँले दिनुहुन्छ होला?
होइन, ओलीजीको जुन स्वभाव छ, शैली छ, उहाँहरूले के गर्नु, उहाँले पाउन्जेल चलाउनुहुन्छ होइन, उहाँले चलाउन नपाएको दिन के गर्नुहुन्छ, संसद विघटन गर्नुहुन्छ। तर कुनै पनि हालतमा 99.99% चाहिँ देउवाजीलाई सत्ता हस्तान्तरण गर्नुहुन्छ भन्ने कुरा जनताले नै पत्याएको छैन, हामीले त पत्याउने कुरै भएन, त्यो त कल्पना नै गर्न सकिन्न।
ए गर्नुहुन्न उहाँले? फेरि संसदप्रति उहाँले त्यस्तो हत्या गर्ने अवस्थामा फेरि उत्रिनुहुन्छ
होइन, कल्पनै गर्न सकिन्न। जुन दिन चाहिँ ओलीजी हट्नुपर्ने परिस्थिति सिर्जना हुन्छ त्यही दिन के गर्नुहुन्छ उहाँले, जसरी नेकपाको चाहिँ सरकारको पालामा दुई दुईपल्ट संसद विघटन गरेर बरु त्यसको पुनरावृत्ति गर्ने चाहिँ ओलीजी तयार हुनुहुन्छ। तर सत्ता हस्तान्तरण गर्ने कुरा त ओलीजीबाट त्यही पनि त्यो कल्पना नै गर्न सकिन्न।
भनेको शेरबहादुर देउवाले ढुक्क नहुँदा हुन्छ।
होइन, देउवाजीले अब के सोचिरह होइन, हामीले होइन, हामी अहिले हामीलाई सरकार चाहिएको छैन।
तपाईँहरू के जालो मात्रै हो यो बारम्बार फ्याँकिरहने, त्योभन्दा हामीतिरै आउनुहोस् ठिक छ हामी दिन्छौँ भन्ने तयारी अवस्था।
कङ्ग्रेस र एमालेसँग समीकरण नगरिकन सरकार बन्दैन। हामीले लिएको सुशासन, समृद्धि र सामाजिक न्यायको मुद्दा र कङ्ग्रेससँगको सहकार्य अथवा एमालेको सहकार्य फिट खाएन। हामी त सहकार्य गरेर नै हेऱ्यौँ नि त। त्यहाँ हामी चौरासीसम्म निरन्तर खबरदारी गर्छौँ, जनतासँग बस्छौँ, जनतासँग घनिष्ठ सम्बन्ध कायम गर्छौँ, होइन, व्यक्तित्व अराजकता विरुद्ध लड्छौँ, भ्रष्टाचार कुशासन विरुद्ध लड्छौँ। तर हामीलाई तुरुन्तै सरकार चाहिएको छैन। हामीलाई चाहियो जनता, जनता लाखौँ जनताको सहभागिता छ, हामीप्रति विश्वास छ, आशा छ, भरोसा छ। तपाईँले देखिहाल्नुभयो, तराई मधेस जागरण अभियान सम्पन्न भयो। अब फेरि हामीले मध्य पहाडी लोकमार्ग चाहिँ अभियान हामी जेठ 2बाट सुरु गर्दैछौँ। आम जनतासँग एकाकार हुने जो अवसर हामीले प्राप्त गरेका छौँ त्यो अवसरको भरपुर सदुपयोग गर्छौँ। यसको अर्थ फेरि खराब मान्छे, खराब पात्र, खराब पार्टीसँग सहकार्य गरेर खराब काम गर्नु हामीलाई छैन। हामीले सरकार हाम्रो अहिलेको चाहिँ भन्छ प्राथमिकताभित्र पर्दैन।
यो भनेको अब सरासर हेर्दा खराब व्यक्ति, खराब पार्टी, खराब पात्रसँग कहिले सहकार्य हुँदैन भनेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तत्काल भन्नुपर्ने।
खराब पात्रसँग हाम्रो होइन सहकार्यले राष्ट्र र जनताको हित पनि नहुने होइन, यसरी नभनौँ, राष्ट्र र जनताको हित अनुकूल काम गर्न नसक्ने भइसकेपछि होइन नयाँ समीकरणमा जानुपर्ने आवश्यकता छैन। तर अहिले कङ्ग्रेस एमाले जो गठबन्धन छ यो गठबन्धन चाहिँ मुलुकले थेग्न नसक्ने भयो। 10 महिनामा 6 अरब सार्वजनिक ऋण चाहिँ बढ्यो, अब 44 अरबभन्दा बढी चाहिँ पुँजीगत खर्च भएको छैन। विकास बजेट 44 अरब होइन, खाइपाईमा गयो 6 खरब, 6 खरब सार्वजनिक ऋण बढिसकेको छ यो गएको 10 महिनामा। त्यस कारण यो मुलुकलाई बोझ भएको नाताले तुलनात्मक हिसाबले योभन्दा अर्को कुनै उपाय छ भने, जस्तो सत्ता समीकरण सन्दर्भमा भने हामी बाहिरै बसेर सरकारलाई साथ दिन सक्छौँ, कङ्ग्रेसको बनाउँ भने पनि हामी आफै सरकारमा सहभागी हुने कुरा हाम्रो अहिलेसम्म त्यो चाहिँ दृष्टिकोण बनेको छैन। तर ओलीजीकै सरकार चाहिँ के भयो, अब थेग्न नसकिने हो भन्ने निष्कर्षमा हामी पुगेका हो। तर अरू सरकार बन्दा हाम्रो पनि उपस्थित हुन्छ भन्ने विषय चाहिँ हामी पुगेका छैन।
अब विद्युत प्राधिकरणको विषयमा जाउँ। जस्तो विद्युत प्राधिकरणमा तपाईँहरूले कुलमानलाई चलाए ठिक हुँदैन भनेर बारम्बार चेतावनी दिइरहनु भएको थियो, कुलमान पनि हटे, नहट्दै एक महिना नपुग्दै श्वेतपत्र जारी गर्यो जसमा 5 अर्ब घाटा। एक महिना अगाडि नाफामा रहेको प्राधिकरण अहिले 5 अर्ब घाटा, अब चर्को ब्याजदरमा 10 अर्ब ऋण लिनुपर्ने अवस्था। यो श्वेतपत्रलाई सुरुमा कसरी हेर्नु भएको छ?
होइन, पहिलो कुरा त कुलमानजीको गैर कानुनी बर्खास्तीको हामीले निरन्तर विरोध गरिरहेका छौँ र कुलमानजीले जे तथ्य तथ्याङ्क पेस गर्नुभयो, विद्युत प्राधिकरणको जे तथ्य तथ्याङ्कको आधारमा हेर्दा जो चाहिँ विद्युत प्राधिकरण नाफामा छ, सार्वजनिक संस्थानमध्ये नाफामा गएको सार्वजनिक संस्था विद्युत प्राधिकरण हामीले भनेकै हो। 47 अरब घाटामा गएको विद्युत प्राधिकरण कुलमानजी आएपछि 37 अरब नाफामा गयो भने त्यो 37 अरब नाफा त 22 अरब 26 करोड त चाहिँ बिचौलियाबाट लिनै बाँकी छ होइन। डेडिकेटेड ट्रङ्क फिडरको चाहिँ विद्युत बकौता छ, त्यसपछि फेरि 5 अरब चाहिँ विद्युत बकौता भइसकेको छ, झन् 27 अरब त्यो पनि नाफाभित्रै पर्छ, किनकि त्यो विद्युत प्राधिकरणलाई दिनुपर्ने पैसा हो। त्यस बाहेकको 10 अरब पैसा छ भनेर कुलमानजीले भन्नुभयो हो। अब हितेन्द्रजी जाने प्रारम्भिक समयमा पनि 7 अरब जति छ विद्युत प्राधिकरण भन्ने थियो।
होइन, उहाँले त नक्कली कागजी रूपमा मात्रै नाफा देखाउनु भयो, कुलमान घिसिङले भन्ने आरोप छ नि।
तर मैले यहाँ हो मैले भनेको मैले होइन यस्तो छ। यही कारणले अब के भने राष्ट्र र जनतालाई कसले झुक्यायो? कुलमानले झुक्याए अथवा हितेन्द्र देवले झुक्याए?
हो, आज झुक्क्याउँदैछन्। ऊर्जा मन्त्री हिजो त्यही ऊर्जा मन्त्री हो नाफामा भन्ने, आज तिनै ऊर्जा मन्त्री हुन् घाटामा।
कसले झुक्याए? होइन हो, नाफामा छन् भन्ने होइन, ऊर्जा मन्त्री घाटामा गयो भनेपछि एक महिनामा कसरी घाटामा गयो? यो के छ भने श्वेतपत्र त आफै अश्वेतपत्र छ, मैले अध्ययन पनि गरेँ, त्यहाँ श्वेतपत्रभित्र सच्चाइ छैन, त्यहाँ भ्रम छ। कसरी कुलमानलाई डोमिनेट गर्ने र आफू होइन आफू राम्रो हुने कुलमानलाई नराम्रो बनाउने उद्देश्यले निज स्वार्थ प्रेरित के देखिन्छ, कसैलाई बदनियतपूर्ण ढङ्गले जारी गरेको श्वेतपत्र, त्यसले के गर्छ, श्वेतपत्र होइन, श्वेतपत्र चाहिँ के भने सत्यको जग्गामा उभिनु पर्थ्यो, निष्पक्षता र तटस्थता जग्गामा उभिएर जे छ त्यही छ्याङ्ग ल्याएर ल्याउने श्वेतपत्र भन्छ, कमजोरी होस् अथवा चाहिँ असफल पक्ष होस्, त्यो चाहिँ बदनियतपूर्ण दुराशयपूर्ण ढङ्गले ल्याएको श्वेतपत्र छ, त्यो श्वेतपत्र त खारेजी गर्नुपर्ने हुन्छ।
यो सच्चाइ छैन।
दोस्रो कुरो, हितेन्द्र देव शाक्यले भनेको सही हो या कुलमानले भनेको सही हो? अब यसको निष्पक्ष छानबिन गर्न के चाहियो? सरकारको पहुँचभन्दा बाहिर हामी जस्ता चाहिँ मान्यहरूको चाहिँ के गर्नु पर्यो, अब स्वतन्त्र एउटा छानबिन समिति चाहियो। छानबिन समितिले विद्युत प्राधिकरणको पछिल्लो अवस्था के हो त? हो, पछिल्लो अवस्था हितेन्द्र देवले भने जस्तो यो लोड सेडिङ गरेर फेरि हिजो नबिकेका चाहिँ इन्भर्टरहरू, जेनेरेटरहरू, सोलरहरू बिकाउनुको निम्ति गरिएको यो चाहिँ पुरै दुष्प्रचार हो। अब विद्युत प्राधिकरण समस्या छ भनेपछि के हो, जनताले अब इन्भर्टर किन्न थाल्यो, सोलर किन्न थाल्यो, जेनेरेटर किन्न थालिसक्यो।
हो, बेचिसके इन्भर्टरहरू फेरि
यो भर छैन, भर छैन किन भन्न थाल्यो। कमिसन निजी कम्पनीहरूसँग लिने, त्यसपछि विद्युत प्राधिकरणलाई कमजोर बनाएर के गर्ने भन्दाखेरि कमिसनमा आधारित चाहिँ अब विद्युत प्राधिकरण सञ्चालन निम्ति गरिएको यो नाटक पनि हुनसक्छ, फर्जी चाहिँ एउटा श्वेतपत्र नै हुनसक्छ। तर यसको सच्चाइको बारेमा चाहिँ स्वतन्त्र छानबिन आवश्यक छ। जो जसले राष्ट्र जनतालाई ढाँटेको छ त्यो कारवाहीको दायरामा ल्याउनुपर्छ, चाहे कुलमान होस् चाहे होइन बनाउनु
समिति बन्छ त? समिति त हिजो रवि लामिछानेको सहकारी प्रकरण बाहेक संसद अवरुद्ध भएर संसदीय छानबिन समिति बनेको अन्य त तत्काल देखिँदैन, केही पनि देखिँदैन।
होइन। यो सरकारले जवाफ दिनु पर्दैन। झुट को हो त, गलत को हो? कुलमान घिसिङ अथवा चाहिँ के भन्छ हितेन्द्र देव शाक्य? फेरि एउटा पात्र होइन, सिङ्गो संरचना हो त। विद्युत प्राधिकरणले दिएको हो होइन हो, सार्वजनिक संस्थान 43वटा सार्वजनिक संस्थानमध्ये एउटा सार्वजनिक संस्था जो मुनाफामा छ, जो चाहिँ सार्वजनिक सेवा प्रवाहमा नजिकसँग जनतासँग जोडिएको छ, त्यही सार्वजनिक संस्थानमाथि आक्रमण निरन्तर गरिरहेको छ, त्यही सार्वजनिक संस्थालाई बदनाम गरिरहेको छ, त्यही सार्वजनिक संस्थालाई घाटोमा गयो भनेर अहिले के गर्न खोजिया हुन्छ भन्दा यो विद्युत प्राधिकरण जो नाफामा गएको छ यसलाई निजीकरण गर्न निम्ति, जल माफियालाई सुम्पिनको निम्ति दीपक खड्का सहितको के हो यो प्रपञ्चको रूपमा जारी गरेको श्वेतपत्र भनेर हामी अनुमान गर्न सक्छौँ।
जो अहिले पनि गर्व गर्न लायक एउटा भनिएको थियो।
तर मैले दावा गर्न किन सक्दैन, उहाँहरू त निजीकरण गर्न खोज्दै हुनुहुन्छ विद्युत प्राधिकरणलाई, होइन हो?
ए मान्य दीपक खड्का आफै लाग्नु भएको छ,
किनभने विद्युत प्राधिकरणलाई निजीकरण गर्ने चाहिँ उहाँहरूको प्रयत्न थियो। अध्यादेश मार्फत उहाँहरूले चाहिँ ऊ पनि ऐन पनि बनाइसक्नु भएको छ। अध्यादेशबाट निजीकरण सम्बन्धी ऐन ल्याएर यो विद्युत प्राधिकरणलाई निजीकरण गर्ने एउटा षड्यन्त्रपूर्वक एउटा सन्देश भनौँ न, बाहिर जनतामा घाटामै गाह्रो छ दिउँ न त भनेर फेरि जनतामा पनि एउटा प्रभाव परोस् होइन, त्यो भ्रमै भनौँ न, भ्रम पैदा गरेर विद्युत प्राधिकरण निजीकरण गर्ने दुराशय पनि हुनसक्छ। यो बारेमा छानबिन गर्नुपर्छ। धन्यवाद।
यसका विरुद्ध तपाईँहरू लाग्नुहुन्छ, बोल्नुहुन्छ, तपाईँहरू छोड्नुहुन्न।
होइन, हामी दृढतापूर्वक लाग्छौँ, किन सरकारले जनतालाई ढाँट्न मिल्दैन, राष्ट्रलाई ढाँट्न मिल्दैन। सरकार मातहतको संरचना हो विद्युत प्राधिकरण। विद्युत प्राधिकरण एमडी हट्ने त्यो सिङ्गो संरचना हटेको छैन। हिजो त्यही संरचना हो जसले चाहिँ विद्युत प्राधिकरण नाफामा छ, यही संरचना हो, त्यसले घाटामा छ भने किन हो? यो घाटा हो या नाफा हो भन्ने कुरा सत्य त के हो सरकारले बोल्नु पर्यो नि त,
भारतमा आइपिएल चलिरहेछ, आइपिएलका कारणले पनि झ्यापझुप बत्ती गइरहन्छ, विद्युत प्राधिकरणले भनेको अवस्था, ऊर्जा मन्त्रालयमै भनेको अवस्था।
होइन? त्यो सब गलत कुरा छ। होइन, उहाँले जे बोल्नुहुन्छ त्यो गैर जिम्मेवार जब बोली हो कि यहाँ विद्युत हिजो कुलमान हुन्जेल चाहिँ त्यो आइपिएल बिपिएल जे भए पनि आइराख्ने 24 घन्टा होइन, हामीले पाएकै हौँ सुविधा। अहिले उनी हट्ने बित्तिकै व्यवस्थापकीय पाटो कमजोर, इन्भर्टर चाहिँ जेनेरेटर र सोलर बेच्नको निम्ति के गरेर झापझुप पारे हो, नियतवश पारे हो। धन्यवाद।
हस्, धन्यवाद मान्यजी। हस्,
होइन,
हिजो प्रचण्डजी र ओलीजीको
गठबन्धनको
भेटवार्ता भयो। अब प्रचण्ड ओली
भेटवार्ता र उहाँले आफ्नो कुर्सी छाडेर छेउको कुर्सीमा बस्नु भएको छ प्रधानमन्त्रीज्यू, गठबन्धन फेरिन लागेको।
भनेको देउबालाई धोका दिने अवस्था यहाँ देखियो हो, स्पष्ट हो।
होइन, यो त तपाईँहरू साह्रै ठुलो प्रश्न गर्नुभयो होइन। यो ठुलो पार्टीका प्रमुख नेताहरूलाई गर्ने प्रश्न हो, एकदम लापरवाही हो। यो त हाम्रो प्रहरी प्रशासनको पुरै लापरवाही हो। त्यस्तो पत्रलाई भेरिफिकेसन गरेर यति ठुलो नेतालाई त्यो पनि एकता हुने दिनमा एकता चाहिँ नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बिचको एकता चाहिँ हुन्छ, यो निश्चित हुन्छ। यसमा चाहिँ हामी सबैजना ढुक्क रहँदा हुन्छ। तथापि केही दिनको लागि समय सारिएको मात्र हो। समय सारिनुको कारण के हो भने चाहिँ अब तपाईँ सोध्नुहुन्छ, त्यसको कारण के भने यस्तो ठुलो घटना भइसक्यो जुन एउटा नेपालको इतिहासमा नभएको यस्तो घटना, अझ त कसै कसैले संसारकै यो दुर्लभ घटना हो भने भनिराख्नु भएको छ। सर्वोच्च अदालत जहाँबाट जनताले न्याय पाउँछ, समाजले न्याय पाउँछ, व्यक्तिले न्याय पाउँछ भन्ने सोचिराखेको हुन्छ, त्यहाँबाट यस्तो प्रकारको घटना दुर्घटना हुनु र ती पत्रकै आधारमा चाहिँ त्यसको भेरिफिकेसन नगरिकन जेलभित्रै राखिदिनु, कटघरामा राखिदिनु, यो भनेको सानोतिनो घटना होइन। यसको पछाडिको तथ्य सत्य के रहेछ यसको छानबिन हुनु पर्यो र यसको जवाब चाहिँ सरकारले सदनलाई दिनु पर्यो, जनतालाई दिनु पर्यो, तपाईँहरू मार्फत यो हाम्रो देशका जनतासम्म पुर्याउनु पर्यो भन्ने हामीले कुरा उठायौँ। यो भइसके पछाडि हामीले यो एकता प्रक्रिया अगाडि बढाउँछौँ। अहिले दुवै पार्टीको बैठकहरू भइरहेको छ। म त कार्यदलकै संयोजकको हिसाबले पनि माननीय रेशमलाल चौधरीज्यूसहित उहाँको कार्यदलसँग पनि पटक पटक भेटिरहिरहेको छु र यो दुईटा बिचको छलफल चलिरहेछ। दुईटै पार्टीले समीक्षा गरिरहेछन्। यो एकीकृत समीक्षा रिपोर्ट आइसके पछाडि हामी यसको तिथिमिति तय गर्छौँ, तर एकता निश्चित रूपमा हुन्छ।
तर तपाईँहरूको पनि सरकारमा पनि बस्ने अनि त्यसपछि सरकारको पनि आलोचना गर्ने, त्यो खालको डबल स्ट्यान्डर्ड पनि तपाईँहरूको बेला बेलामा देखिन्छ।
होइन, हामी कहिले पनि सरकारको अब पूर्ण रूपमा दास भयो भनेर कहिले पनि भनेको छैनौँ। सरकारमा छौँ, सरकार स्थायित्व होस्, जनताको मुद्दा कुराहरू अगाडि आओस्, सरकारले समस्या समाधान गरोस् भन्ने हाम्रो चाहना हो भनेर हिसाबले हामी सरकारमा छौँ। तथापि सरकारले जुनसुकै काम गर्यो भने हामी जिन्दाबाद जिन्दाबाद भरिराख्ने अवस्था छैन नि त। सरकारले गरेको गलत कदमप्रति हाम्रो जहिले पनि त्यसको विरोध रहन्छ हैन। म मन्त्री हुँदाखेरि उतिखेर पनि हाम्रो पार्टी अध्यक्षले त्यतिखेर पनि सरकारले गरेको गलत कामको विरोध गर्नुहुन्थ्यो। अहिले हामी पनि सदनमा, सडकमा जहाँ पनि विरोध गर्नुपर्ने ठाउँमा विरोध गर्नुपर्छ। विरोध गर्नुको मतलब होइन माने यो त्यो प्रधानमन्त्रीजीको मात्र पर्फर्मेन्सले देश अगाडि जान्छ, देशमा सबै विकास हुन्छ, समृद्धि आउँछ, म त्यही भन्दै होइन, दोहोरो भूमिका यसमा एकदम छैन, स्पष्ट भूमिका छ।
ओलीजीको पर्फर्मेन्सलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? होइन, त्यही त कसरी हेर्नु भएको छ अलिक प्रष्ट भनिदिनु न, तपाईँहरूको दोहोरो भूमिका जस्तो देखिन्छ क्या बेला बेलामा।
प्रधानमन्त्रीले मात्र देश बनाउन आँट गर्यो भने बनाउन सक्छ भने हामी परिकल्पना नगरौँ, किनभने जबसम्म मन्त्रीहरू सफल हुँदैन तबसम्म प्रधानमन्त्री सफल हुँदैन। प्रधानमन्त्री सफल हुनु भनेको देश सफल हुनु हो। त्यसकारण मन्त्रीहरूको कामकाजप्रति, उहाँहरूको शैलीप्रति, उहाँहरूले गरेका अहिलेसम्म कामहरूप्रति समीक्षा हुनु अति अति आवश्यक छ। प्रधानमन्त्रीलाई मात्र दोष लगाउनु ठिक होइन, तथापि जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ र अहिलेको जुन अङ्कगणितको हिसाबले यो शक्तिशाली सरकार भनिन्छ, तथापि जनताको विषयमा र जनतालाई दिने जवाबदेहिताको विषयमा चाहिँ यो शक्तिशाली सरकार होइन। मैले अघि नै सदनमा यो कुरा पनि बोलिसकेँ होइन। त्यसकारण
गठबन्धन परिवर्तनको कुरा आयो, माननीयज्यू के भन्नुहुन्छ?
होइन,
हिजो प्रचण्डजी र ओलीजीको
गठबन्धनको
भेटवार्ता भयो। अब प्रचण्ड ओली
भेटवार्ता र उहाँले आफ्नो कुर्सी छाडेर छेउको कुर्सीमा बस्नु भएको छ प्रधानमन्त्रीज्यू, गठबन्धन फेरिन लागेको
भनेको देउबालाई धोका दिने अवस्था यहाँ देखियो हो, स्पष्ट हो।
होइन, यो त तपाईँहरू साह्रै ठुलो प्रश्न गर्नुभयो होइन। यो ठुलो पार्टीका प्रमुख नेताहरूलाई गर्ने प्रश्न हो। अब मैले यसमा के भन्छु भने हामीहरूबाट गठबन्धनमा त्यस्तो खासै कुनै असर पर्दैन, त्यसकारण मैले यसको जवाफ दिनुपर्छ भन्ने मलाई लागिरहेको छैन। तथापि अब गठबन्धन परिवर्तन भइदिन्छ अहिले तुरन्तै भन्ने छैन होइन। नेताहरू बिच भेटघाट हुन्छ, विभिन्न विषयहरू हुन्छन्, छलफल गर्नुपर्ने हुन्छ हैन। संविधान संशोधन गर्नुपर्ने कुराहरू पनि नीति योजनामा आइसकेको छ। अब यसमा सबैको समर्थन सहयोग लिनु सरकारको लागि अपरिहार्य हो। हुनसक्छ ती विषयमा होला सायद यो छलफल भएको हैन, विपक्षी दलको प्रमुख नेतासँग हाम्रो सम्माननीय प्रधानमन्त्री
होइन? ओलीजीले प्रचण्डजीलाई अलिकति बढी स्पेस दिए जस्तो, माधव कुमार नेपालजीसँग पनि अलिकति नजिक नजिक भए जस्तो त पछिल्लो समयमा देखिँदैछ नि त माननीयज्यू।
होइन, त्यो त स्वाभाविक हुन्छ होइन। उहाँहरूको वास्तवमा अहिलेको गठबन्धन अस्वाभाविक गठबन्धन, अप्राकृतिक गठबन्धन हो, यो सबैजनाले बुझेकै कुरा हो, सबैजनाले भनिरहेको पनि कुरा हो। तर अब माधवजी र कम्युनिस्ट धारका नेताहरू बिचमा सहकार्य हुनु, कुराहरू हुनु, छलफल हुनु त्यो स्वाभाविक कुरा हो। त्यो उहाँहरूको सिद्धान्त, योजना, रणनीति सबै कुराले मेल खान्छ, त्यसकारण त्यसलाई अस्वाभाविक भन्नै मिल्दैन।
भनेको रेशम चौधरीको पक्राउको विषयमा आज डाक्टर अमरेश कुमार सिंहले प्रधानमन्त्री र गृहमन्त्रीकै संलग्नतामा यो भएको भनेर दाबी गरिरहँदा सत्यता छ हो? प्रधानमन्त्री गृहमन्त्रीको
र त्यसमा प्लस गरे जस्तो सीके राउतले पनि यहाँ ठुलो षड्यन्त्र छ, एउटा अधिकृतले यस्तो आँट गर्न सक्दैन भन्नुभएको थियो।
होइन।
त्यसै दिन
अब यसमा के छ भने एउटा शाखा अधिकृतले वास्तवमा हामी तपाईँ सबै सोचौँ न, एउटा शाखा अधिकृतले यतिसम्मको दुस्साहस, त्यो पनि सर्वोच्च अदालतभित्रको कुरा चाहिँ यति ल्याउन सक्ने हिम्मत हुँदैन। तथापि यो भयो, यो पछाडि कुनै न कुनै षड्यन्त्र हो, त्यो पक्कै हो। त्यो यो बच्चा बच्चा देशको बच्चा बच्चाले बुझिसक्यो कि मधेसी, थारू, आदिवासी, जनजाति, मुस्लिमहरू बिचको एकता हुनु हुँदैन भन्ने कुराहरू यहाँबाट देखियो। तथापि अब यसमा गृहमन्त्री, प्रधानमन्त्रीकै संलग्नता हो भनेर म भन्न चाहिँ सक्दैन। यसको निम्ति नै हामी यहाँ जवाब मागेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले, माननीय गृहमन्त्रीज्यूले सदनमा जवाब दिनुपर्छ, सम्पूर्ण जनतालाई भन्नुपर्छ यसमा हाम्रो संलग्नता छ या छैन, या यो घटना पछाडिको दोषी को हो, कसरी भयो, किन भयो, यसको जवाब दिनुपर्छ भन्ने हामी माग गरेका छौँ।
भनेको पक्राउमा सरकार चुकेको हो
एकदम चुकेको, एकदम लापरवाही हो यो त। हाम्रो प्रहरी प्रशासनको पुरै लापरवाही हो। त्यस्तो पत्रलाई भेरिफिकेसन गरेर यति ठुलो नेतालाई, त्यो पनि एकता हुने दिनमा एक दिन अगाडि, दुई दिन अगाडि कार्यक्रम स्थलबाट होइन, दुई दिन अगाडि दुई दिन पछाडि पनि हुन सक्थ्यो, तर त्यही दिन एक घन्टाभित्रै हुन लागेको त्यस्तो कार्यक्रमबाट यसरी पक्राउ गर्नु, एरेस्ट गर्नु, त्यो पनि एकदम भनौँ न फिल्मी स्टाइलमा, फिल्मी शैलीमा एरेस्ट गर्नु भनेको कतिसम्मको जायज हो, यो कुरा सबैले बुझेछन्।
कार्यक्रम स्थलबाट एकता सभाबाट
यसमा षड्यन्त्र त वास्तविक नै षड्यन्त्र छ।
भनेको नागरिक उन्मुक्ति पार्टीले आज अल्टिमेटम दिएको छ, भोलिसम्म जवाफ नदिए सरकार छोड्छौँ। तपाईँहरूको स्पष्ट धारणा के छ? जनमत पनि सरकार छोड्नेमा हो? उहाँहरू सँगसँगै जान्छ कि के हुन्छ?
होइन, अहिले जनमतले यस विषयमा कुनै छलफल गरेको छैन, डिसिजन गरेको छैन। त्यत्तिकै सरकार छोड्नु, सरकारबाट बाहिरिनु यो गलत कुरा हो। कुनै ठोस कारण आउनु पर्यो होइन।
भनेको सरकारमा बसिरहने, विरोध पनि गरिरहने।
होइन, विरोध गर्नु स्वाभाविक हो, सरकारले त्यसको जिम्मा लिनुपर्छ, विरोध गर्नुपर्छ।
होइन, नागरिक उन्मुक्ति गइसके पछाडि तपाईँहरू त एउटा पार्टी
यो भनेको देशको मुद्दा हो, यो संसारले नै यो कुरालाई अब हेरिरहेको छ होइन। एउटा सर्वोच्च अदालतले यस्तोसम्मको हरकत गर्नु कतिको जायज कतिको नाजायज भन्ने संसारले हेरेको कुरा हो, त्यसमा विरोध गर्नु स्वाभाविक हो। तथापि सरकार छोड्नै पर्ने विषय अब यो कुनै ठोस प्रमाण तथ्य नभइकन त्यतिकै सरकार छोड्नु मलाई लाग्छ जनमत पार्टीले अहिलेसम्म यसको विषयमा छलफल गरेको छैन र गर्न पनि सक्दैन।
अब नेपाल सरकारले गैर जिम्मेवारी सँग हामीलाई चाहिँ नि संरक्षण नगरेको भन्ने कुरा हामीलाई अनुभूति भयो र पछि हामी अफिलिएट पनि के बुझ्यौँ त भन्दा सरकारले साँच्चीकै हामी थारू र मधेसीप्रति पूर्वाग्रही ढङ्गले अगाडि बढ्ने हो कि भन्ने पनि महसुस गऱ्यौँ। अब नेपाल सरकारले गैर जिम्मेवारी सँग हामीलाई चाहिँ नि संरक्षण नगरेको भन्ने कुरा हामीलाई अनुभूति भयो र पछि हामी अफिलिएट पनि के बुझ्यौँ त भन्दा सरकारले साँच्चीकै हामी थारू र मधेसीप्रति पूर्वाग्रही ढङ्गले अगाडि बढ्ने हो कि भन्ने पनि महसुस गऱ्यौँ। त्यसको लाग्दा हामी
बढ्ने हो कि मान्यज्यू बढ्यो? ठ्याक्कै भन्नुपर्दा बढेको अवस्था हो।
बढेको अवस्था हो। अब हामी यो नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी हामी एकीकरण गर्छौँ केही दिनपछि र यसमा हामी दुखी छौँ र सर्वोच्च अदालतले जुन वास्तविक न्यायिक रूपमा अगाडि सारेर हामीले माग्दा कराउँदा नारा लगाउँदा पनि सुन्ने पक्षमा थिएन, तर अदालतकै न्यायाधीशहरूलाई यो फर्जी पत्र हो भन्ने अनुभूति भयो। साँच्चीकै न्यायालयले न्याय गर्यो भन्ने कुरा हामी अनुभूति गऱ्यौँ। न्यायालयलाई पनि धन्यवाद दियौँ।
यसमा एकजना महिमान सिंह विष्ट मात्रै संलग्न हुन् कि तपाईँहरूले आज अमरेश कुमार सिंहले मान्यज्यूले उठाउनु भएको छ, यहाँ प्रधानमन्त्री गृहमन्त्रीकै संलग्नता छ भनिरहँदा यसमा तपाईँहरूको भनाइ चाहिँ के हो?
र मेरो हामी अब यस्तो हामी हेर्नुहोस्, राजनीति गर्ने हो होइन, देश र जनताको लागि वास्तविक यथार्थ हाम्रो संविधानले दिएको बुँदागत रूपमा हामी अगाडि बढ्ने हो। एक अर्कालाई टिक्का टिप्पणी ओट पड्काउने काम गर्नु हुँदैन, किनभने हामी जिम्मेवार क्षेत्रमा छौँ, हामी संविधान निर्माण पक्षमा छौँ, कानुन निर्माण पक्षमा छौँ। त्यस कारणले पनि हामीले तत्कालै उहाँहरूलाई हामी छानबिनको माग गरेका छौँ र अहिले पनि हामी मञ्चबाट बोलेका छौँ। अब प्रधानमन्त्रीजीले र गृहमन्त्रीजीले भोलिको दिनमा यदि हामीले जवाब पाएनौँ भनेदेखि हामी सदन अवरोध गर्छौँ र सरकारमा रहेका छौँ, सरकारबाट पनि बाहिरिन्छौँ भन्ने कुरा हामीले गरिसकेका छौँ। त्यस कारणले अब यसै सदनबाट हामीले न्याय माग्ने हो र यसै सदनबाट हामीले वास्तविकता यथार्थलाई कम्तीमा हाम्रो त मेरो त पर्सनालिटी भन्नुपर्दा के छ त भनाइ कम्तीमा पनि दोषीलाई मात्रै जेल नहालोस् होइन, दोषी को हो भन्ने हामीले चिन्न मात्रै पाऊँ, त्यति मात्रै हो हाम्रो चाहना। त्यसैले यो वास्तवमा
भनेको यो अल्टिमेटम भनेको सरकारबाट छोड्ने वा लुकामारीको जस्तै देख्यो कि यो डबल स्ट्यान्ड जस्तो तपाईँहरूको त्यसै दिन पनि तपाईँहरूले छोड्छौँ भनिरहँदा एकजना राज्यमन्त्री तपाईँहरूको हुनुहुन्छ, सरकार छोडिदिएको अवस्थामा सत्य तथ्य छानबिन हुन्थ्यो कि सरकारमै बस्ने, फेरि यसको विरोध गर्न त यो अलि सुहाएन कि
होइन, अब विरोध गरेको होइन र विधि र प्रक्रिया होइन, अब संविधान त विधि र प्रक्रियागत अगाडि बढ्नको लागि पनि हामी यो 22 गते कुरेका हौँ होइन। 22 गते हामी 23 गते अल्टिमेटम दिएका छौँ। 23 गतेमा केही आएन भनेदेखि हामी बाहिर हिँड्छौँ पक्कै पनि।
सरकारबाट बाहिरिनुहुन्छ?
हामी चाहिँ डराउँदैनौँ, सरकारमा बसेर हामीले ओठ लाग्ने काम चाहिँ गर्दैनौँ होइन।
के आउने चाहिँ अपेक्षा के हो त तपाईँको?
हाम्रो निर्कोलमा वास्तविक अपेक्षा भनेको के हो त भन्दा हामी नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी एकीकरण गर्न सफल हुन्छौँ र राज्यले यो यदि महिमान सिंह विष्टजीले फर्जी एउटा शाखा अधिकृतले फर्जी पत्रबाट हामीलाई जुन एउटा सशङ्कित घेरामा राखियो, यो राज्यकै खिलाफमा, कानुनकै खिलाफमा, कानुनी राज्य भएको देशमा यो खिलाफमा नै एउटा व्यक्तिले गरेको हो वा स्वयं अब प्रधानमन्त्री अथवा गृहमन्त्रीले गरेका हुन्। त्यसैले हामीले 23 गतेको दिनमा उहाँहरूले जवाब मागेको छौँ। यदि जवाब दिनु भएन भनेदेखि हामी बाहिरिन्छौँ, प्रतिपक्षमा बस्छौँ, त्यसपछि हाम्रो आफ्नो कुराहरू अगाडि बढाउँछौँ।
त्यही त, जवाब चाहिँ कस्तो खालको अपेक्षा गर्नुभएको छ के?
अपेक्षा एउटै मात्रै अपेक्षा हाम्रो के हो त भन्दा यो सत्य तथ्य कानुन न्यायसङ्गत एउटा ऊ न्याय छानबिन समिति गठन गरोस् होइन। यसले मैले अघि नै पनि भने कि कम्तीमा हाम्रो नीतिगत भन्दा पनि को हो त नेपालमा जहिले पनि सबैलाई यस्तै गुमराहमा, तपाईँ पत्रकारज्यूहरूलाई पनि गुमराहमा, तथ्य कुरा के हो त त्यो देखियोस् न होइन। म किन नहुँ, मेरो छोरो रेशम चौधरी संरक्षक, मै दोषी हुने, मैले पनि कानुन सङ्गत र जनता समक्षमा सही कुरा चाहिँ नि ल्याउनुपर्छ, हाम्रो भनाइ त्यही हो।
भनेको यो तर्सिने अवस्था किन आएछ? तपाईँहरू जस्तो जनमत भनेको मधेसमा एउटा निर्णायक छ, सुदूरपश्चिममा नागरिक उन्मुक्ति छ, दुईटा ठुला भनेको दुईटा पार्टी एक ठाउँमा आइसकेपछि अब ठुलो हुने अथवा निर्णायक हुने हो भन्ने यो डरमा पनि हो।
होइन होइन, हामीले पनि अब यो राजनीतिक भइसकेपछि, राजनीतिक भइसकेपछि हामीले पनि अनुगमन गऱ्यौँ, सबैतिर गयौँ, यी सबै कुराहरू जनमानसमा पनि ती कुराहरू आयो होइन।
आशंका के गर्न सकिन्छ?
हाम्रो हिजोको दिनमा लडेको डाटाहरू पनि हामी समायोजन गऱ्यौँ, त्यो आधारमा पनि हामी संयुक्त रूपमा अब अगाडि बढ्छौँ। दुईटै पक्षले पनि र पब्लिकले पनि हामीलाई समर्थन दिएको हुनाले हामी अगाडि बढेका हौँ। हाम्रो निश्चित यो मान्य अथवा अध्यक्षज्यूहरूको मात्रै सहमति होइन, त्यसो भएको हुनाले हामी यो अगाडि बढ्छौँ, भएरै छोड्छ।
भनेको एकता भएरै छोड्छ, एकता त अब नहुने भन्ने कुरा छ नि त। यो के हो, जनमतले टुङ्ग्याउनु सकेन, तपाईँहरूले टुङ्ग्याउनु भयो पदाधिकारी भन्ने विषय पनि आयो।
होइन होइन, तपाईँ मिडियाहरूले जहिले पनि एउटा
माथिल्लो माथिल्लो पोस्ट मात्रै भयो, त्यसपश्चात तलका पोस्टहरू बिस्तारै गर्दै जाउँ भन्दा तपाईँहरूले मान्नु भएन।
होइन, हामी चाहिँ मान्दैनौँ। त्यो किन मान्दैनौँ भन्नुहुन्छ भने यो राजनीतिक कुनै पनि बेला होइन, यो हाम्रो नेपालमा पहिला नम्बर त हाम्रो नेपालमा सही ढङ्गले राजनीतिक नगरेको अवस्था पत्रकारजीहरूलाई नै जगजाहेर छ, यहाँहरूले नै प्रकाशन गर्नुहुन्छ होइन। त्यसको लागि हामीभन्दा तपाईँहरू ज्ञानी हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले एकदमै फेरि हामी सोझो जात थारूहरू जे जे टकटक बुढामा गयो गयो मान्ने, सिधा सिधा, हामी दायाँ बायाँ ओझेलमा लाग्ने, यो गर्ने त्यो गर्ने हुँदैन,
जे भन्यो त्यो मान्ने, सिधा सिधा भनेको जनमतसँग अझ ढुक्क हुनुहुन्न तपाईँहरू, सोझो उहाँहरू अलि बाङ्गो हो कि भन्ने हो।
हामी ढुक्क छौँ। अब यो विषयमा मलाई बोल्न नलगाउनुहोस्। हामी होइन, यता सुन्नुहोस्, हामी एकीकरण गर्न अगाडि बढिरहेको अवस्थामा हेर्नुहोस्, मेरो पनि चारवटा छोरा छन् होइन।
होइन होइन, यसो हेर्दा त त्यस्तै लाग्यो।
रेशम एउटा राजनीतिज्ञ छ, माइलो चाहिँ नि एउटा आफ्नो कर्मचारी छ, साइलो पनि एउटा कर्मचारी छ, कान्छो चाहिँ घर गृहस्थी गरिरहेछ होइन। त्यसैले म बाउ चार छोराको बाउ भइसकेपछि मलाई पनि के याद हुन्छ त भन्दा कम्तीमा व्यवहारले चलाउने बेलामा सबैलाई आफ्नो क्षेत्र स्थान दिनुपर्छ भन्ने मान्यता भएको हुनाले अब त्यो किसिमबाट हामी अगाडि बढेका छौँ। अन्यथा अरू कुरो नहोस्, हामी जसरी पनि अगाडि बढ्छौँ।
मानवजी, हामीले नबुझेको नि, सरकारमा तपाईँहरू आफै हुनुहुन्छ दुईटै पार्टी, अनि प्रश्न चाहिँ कसलाई?
प्रश्न अब यही हो।
स्पष्ट प्रश्न पनि गरिरहनु भएको छैन उहाँहरूले।
प्रश्न म तपाईँले एउटा प्रमाण मैले अहिले पनि भने नि, मेरो चारवटा होइन
त्यही त प्रश्न आफैले आफैलाई गर्नुभएको हो कि के हो यो बुझिएन कि? सरकारमा पनि बस्नु भएको छ, सरकारमाथि नै प्रश्न गर्नुहुन्छ, प्रश्न को माथि हो?
प्रश्न त अब यो हुन्छ। हेर्नुहोस्, राजनीतिक यस्तो चिज हो, प्रश्न त हुन्छ त।
त्यो भने चाहिँ आफैले आफैमाथि प्रश्न हो।
मलाई पनि मैले भने नि, यदि मै पनि रणनीतिक या कूटनीतिक चाल गरेको छु भनेदेखि मलाई पनि उडङ्ग रूपमा सबैले चिनोस् क्या, त्यो ढङ्गले हामीले खोजिरहेको छ। सरकारमा हुनुपर्छ, सरकारमा आउनुपर्छ होइन। त्यो हिसाबबाट अब राज्यले यदि हामीलाई त्यो यदि साइड लगाउने काम गर्यो भनेदेखि हामी सरकारमा बस्दैनौँ। भोलिको दिनमा मात्रै हामीले म्यान्डेट राखेका छौँ, भोलि यदि भएन भनेदेखि पर्सिको दिनबाट हामी साइडमा हुन्छौँ।
होइन, रेशमजीलाई नै यस्तो किन हुन्छ? घरमा पनि समस्या, कहिले रञ्जिताजीसँग समस्या, तपाईँहरूले मिलाउनु पर्ने अवस्था, अहिले फेरि यो खालको एउटा फर्जी पत्र पक्राउ गर्ने, एकातिर राष्ट्रपतिज्यूको हस्ताक्षरमा उहाँलाई माफी मिना गर्ने, रेशमजीमाथि नै यो सबै गतिविधि किन भइरहेछ माननीयज्यू?
एकदमै राम्रो कुरा गर्नुभएको छ, यो तपाईँहरूलाई सबै ज्ञान छ होइन। मलाई बोल्न नलगाउनुहोस्, मेरो बुहारी मेरो छोरो होइन, मेरो
आज तपाईँकै मुखबाट सुन्छौँ।
तपाईँ बुवा पनि हो नि त सँगसँगै।
छोरो मेरो बुहारी होइन। म आफै मैले पनि भन्ने गर्छु, यी तपाईँलाई जुन लागेको छ त्यो पनि मलाई पनि लाग्छ, तर कहिलेकाहीँ धेरै कुराहरू होइन आफ्नो गोप्यता कुराहरू बोल्नु हुँदैन। त्यस कारणले पनि मलाई त्यो पारिवारिक सम्बन्ध भएको हुनाले मलाई बोल्न नलगाउनुहोस्।
पारिवारिक यो तपाईँहरूले राजनीति चाहिँ कसको लागि गर्नुहुन्छ मान्यज्यू, त्यो पनि भनिदिनु न।
राजनीतिक त हामी वास्तवमा हामीलाई भन्नुहुन्छ भनेदेखि वास्तविक राजनीतिक हो भनेदेखि जनताको लागि नै गरेका छौँ। मैले मेरो जीवन
समानुपातिकबाट छोराले बाउलाई सांसद बनाएछन्, खोइ जनताको लागि कसको लागि?
होइन होइन समानुपातिक होइन, एउटा नेपालमा इतिहास तपाईँहरूले कायम गर्नुहोला। हामीहरू एउटै होइन
तपाईँ समानुपातिकबाटै हो नि होइन? यहाँ
उहाँ प्रत्यक्ष हुनुहुन्छ,
प्रत्यक्ष हो,
प्रत्यक्ष हो।
प्रत्यक्ष आफ्नो जिल्लाबाट पनि होइन, बर्दिया जिल्लाबाट
बाँकेबाट हो,
बर्दिया हो।
होइन, मेरो त कैलाली हो नि त। त्यसो भएको हुनाले जनताले हामीलाई विश्वास गर्नुभएको छ। जनताको चाहिँ नि हामी के अरे विश्वासलाई कुठाराघात गर्दैनौँ। त्यस कारणले पनि अब यो हामी एउटा इतिहासमा पनि छौँ। किन भन्दा कम्तीमा पनि हाम्रो सुपमा हामीले अगाडि बढ्छौँ होइन। जस मानेमा यहाँहरूलाई थाहा छ 27 दिनभित्रमा हामी निर्वाचन जितिसकेपछि एउटै थालमा एउटै भान्सामा खाने तीनवटा मान्ने एउटै परिवारले प्रत्यक्ष पब्लिकबाट निर्वाचन भएर हामी चाहिँ अगाडि आएको हुनाले हामी चाहिँ ब्याक हुँदैनौँ। राजनीतिक हिसाबबाट हाम्रो सम्पत्ति जले तापनि हामीलाई कुनै आपत्ति छैन, होइन? जनताको माया ममता र वास्तविक जुन सद्भाव छ त्यो हामीले कहिले पनि कुठाराघात गर्दैनौँ र देशलाई पनि बनाउनुपर्छ। हामीले आज मात्रै होइन, म यो काठमाडौँमा 38 सालबाट प्रवेश गरेको थिएँ। म ठुलो किसान थिएँ, मलाई त्यत्तिको ज्ञान भइदिए त म उति बेला नै यहाँ चाहिँ 15, 20, 50 रोप्ने जग्गा खरिद्न सक्ने मसँग हैसियत थियो, तर पनि खरिदिएन। हामी चाहिँ किसान हौँ, हामीले किसानलाई नै उर्वरा शक्तिबाट अगाडि बढाउनुपर्छ भनेर मैले आफ्नो जीवनमा सामाजिक सोसियल सेक्टरमा मात्रै काम गरेको छु, होइन?
अनि ठिक छ मामाजी, अब यो बताइदिनुहोस्, प्रचण्डजी र ओलीजीको बिचमा घनीभूत सम्बन्ध हिजोबाट देखिन थालेको छ। गठबन्धन भत्किने र नयाँ गठबन्धन हुने हल्ला पनि अहिले व्यापक मिडियादेखि सामाजिक सञ्जालमा आएको छ। तपाईँहरूले पनि अहिले सरकारमाथि आफै सरकारमा आफै प्रश्न पनि गरिरहनु भएको छ। अब गठबन्धन बदलिने अवस्था आयो भने तपाईँहरूको भूमिका के हुन्छ?
एउटा कुरा के भन्नुहोस् त भन्दा हामी सानो सानोमा हुन्थ्यौँ, होइन? तिनजनाले खेल खेल्ने बेलामा एउटा मुसल टाँके हुन्थ्यो क्या, अनि दुईजनाले गेम खेल्ने। तपाईँले गेम हान्ने बेलामा पनि म त्यहीँ स्थिर रहन्थेँ, अनि अर्को भाइले हान्ने बेला पनि म त्यहीँ स्थिर रहन्थेँ। हामी नागरिक उन्मुक्ति पार्टी त्यस्तो हो, न हामीलाई काङ्ग्रेसले चेकआउट गर्न सक्छ, न एमाले सक्छ, न माओवादीले सक्छ। हामीले चाहेपछि हाम्रो क्षेत्रमा हामी कम्पिटिसन गर्न अब विगतको दिनमा हामी थाहा पाएनौँ, अब राजनीतिक थाहा पाइसकेको हुनाले कसलाई कसलाई के खेल खेल्नुपर्ने हामीलाई सबै जानकारी भइसकेको हुनाले उहाँबाट हामी पछाडि कहिले पनि हुँदैनौँ र हामीलाई पछाडेर उहाँहरूले अगाडि जान सक्ने हाम्रो क्षेत्रमा हैसियत छैन।
त्यो स्पष्ट हो, तपाईँहरूले
यो स्पष्ट
भनेको राजनीति अब बुझियो, अब
जरो काट्नु
बुझ्यो, एकदम बुझ्यो, बुझेर हामी यसरी अगाडि बढेका छौँ।
क्लियर बुझियो। अब यो सरकारमा जाने आउने त्यो त्यस्तो केही हुँदैन नयाँ गठबन्धन हुँदा।
हुन्छ, सरकारमा त किन नहुने, होइन?
त्यही त
सरकारमा त जानु हुन्छ नि, होइन?
भनेको अघि स्थिर भन्नुभयो त्यही राज्य मन्त्री खाएर बस्ने हो भनेको त्यो हो।
होइन होइन, अब राज्यमन्त्रीमा हामी बस्दैनौँ, हामी राज्यमन्त्रीमा बस्दैनौँ।
होइन। पर्यटन राज्यमन्त्री भएर तपाईँहरूले साह्रै चित्त बुझाएर बस्नु भएको जस्तो देखिन्छ।
यो के हो खास राज?
एकदमै त्यो परिस्थिति के आउँछ त भन्दा कहिलेकाहीँ होइन चारवटा बच्चालाई, पाँचवटा, 20वटा बच्चालाई बाँड्दा बाँड्दै एउटालाई तौफिक पुगेन भनेदेखि अर्कालाई अर्को एउटा के अरे गोलमोटलको एउटा मिठाई बाँड्नुपर्छ नि, त्यही किसिमबाट पनि हामीलाई परिस्थिति आयो, त्यो सिर्जना भयो, हामीले गयौँ। त्यसो भएको हुनाले यसलाई अन्यथा लिनु हुँदैन। हाम्रो राज्यमन्त्रीलाई पनि हामी मन्त्री बनाउँछौँ भन्ने अवधारणा लिएर अगाडि बढेका छौँ।
हस्, धन्यवाद मान्यज्यू, thank you so much.
Thank you. ल।